नमस्कार, म अर्जुन थपलिया। यति बेला धनगढीमाई नगरपालिकाको वडा नम्बर 9 मा चैनपुर गाउँदेखि अलिकति पूर्व उत्तर हामी यहाँ उभिएका छौँ र एउटा रिपोर्टिङ गर्दैछौँ। रिपोर्टिङ सुरु गर्नुभन्दा अगाडि म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यसैगरी माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, राष्ट्रिय सतर्कता केन्द्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईज्यू सबैको ध्यान आकर्षण गराउन चाहन्छु र सबैभन्दा पहिले यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो फोटोलाई निहालेर हेर्नुहोस्। यो तस्बिर हो बेचन शर्मा, कमला माई सप्लायर्स का सञ्चालक, घर हो यिनको धनुषा जिल्लाको गोधार गाउँमा र यिनी उत्खननका माफिया हुन्, ठुलो माफिया। र यिनको तस्बिरतर्फ म किन ध्यान आकर्षण गराउँदैछु भने म एउटा पछाडि दृश्य देखाउँदैछु, यो कृपया यो घुमाएर देखाइदिनुहोस्। यो दृश्य अलिकति निहालेर हेर्नुहोस्। र यो दृश्य यो चैनपुर गाउँ जुन छ, धनगढीमाई नगरपालिका वडा नम्बर 9 को चैनपुर बजारदेखि अलिक पूर्व आएपछि अलिकति उत्तरतिर आउनुपर्छ र यो दृश्य देखिन्छ। यो जग्गा 2047 सालमा सेभ the children US नामक एउटा संस्था सिरा जिल्लामा काम गर्न आएको थियो र त्यो संस्थाका एक कर्मचारीले यहाँ जग्गा खरिद गरेर बगैँचा लगाएको थियो। त्यो कर्मचारी अहिले अमेरिकामा छन् है, र उनले यति अमेरिकामा भएर पनि यति डराएका छन् यो माफियाहरूसँग कि उनको यस्तो यो जग्गा उनलाई सोध्दै नसोधी यसरी उत्खनन गरेर उत्खननकर्मी खास गरी बेचन शर्माको नेतृत्वमा यहाँका स्थानीयहरूलाई समेत प्रयोग गरेर यो खनेर हेर्नुहोस्, यो लगभग उनको 3 बिघा जति जग्गा थियो र यो डिजर्ट बनाइदियो। उनी अमेरिकामा छन् र उनले फोन गरेर भनिरहेछन् कि मेरो जग्गा त्यहाँ बर्बाद बनाइदियो भन्ने सुन्छु भनेर। यहाँको तस्बिरहरू खिचेर केही मान्छेहरूले उहाँलाई अमेरिका पठाइदिएको छ, हेर्नुहोस् तपाईँको जग्गाको हाल। र यो जग्गाको परिस्थिति हेरेर उनी अमेरिकामा रोइरहेछन्। तर उनको यो जग्गा खनेर यहाँका यो ग्राभेल माफियाहरूले, तस्करहरूले, उत्खनन कर्मीहरूले हेर्नुहोस्, मान्छेले अब आफ्नो सम्पत्ति भन्न नपाउने भयो। मैले यहाँ जग्गा किनेर राखेँ या कसैले जग्गा किनेर राख्यो र धनगढीमाई नगरपालिकाभन्दा कहीँ बाहिर छ भने, ऊ बसेको छ भने, या यहीँ बसी बसे पनि ऊ निर्दोष छ भने उसको जग्गा भनेको त्यो बेचन शर्माको वीरता बराबर हो। उनले कुनै पनि ठाउँमा आएर डोजर चलाइदिन्छन् र खनेर 10 दिन 15 दिनमा लगेर खनेर लगेर बेचिदिन्छन्। जग्गा धनीहरू चिच्याइराख्छ, कराइराख्छ। सामान्य प्रधानमन्त्रीज्यू, जनताको जीवधनको सुरक्षा गर्ने नेपाल सरकारको काम हो। यो खनाइलाई अलिकति हेर्नुहोस् त, न यहाँ आइई गरेको छ, वातावरणीय प्रभाव मूल्याङ्कन पनि गरेको छैन र नेपाल सरकारलाई ट्याक्स पनि तिरेको छैन र कुनै पनि निकायबाट यो खन्ने इजाजत पनि लिएको छैन। तर उसको डोजर, बेचन शर्माको डोजर निर्बाध चल्छ, कोही बोल्न पाउँदैन। यो हिन्दी फिल्मको कथा जस्तो लाग्छ सुन्नेहरूलाई, तर यो वास्तविकता हो। यहाँ आएर हेर्नुहोस्, यो 3 बिघा जग्गा जसले यो किनेर राखेको थियो, यो जमिन उनको निजी सम्पत्ति थियो। यसमा बेचन शर्माको कहीँ लाइलिसो छैन, तर यो सम्पत्ति सुरक्षित रहन पाएन। यो मरुभूमिकरण गरियो, यसले वातावरण विनाश गर्यो, जग्गा मरुभूमिकरण गर्यो, चुरेलाई असर पर्यो, सरकारलाई कर तिरेन र यहाँ उसको डोजर र ट्रिपर चल्दाखेरि यो गाउँ वर्षौँसम्म, महिनौसम्म एकदमै कोलाहलपूर्ण वातावरणमा बाँच्न पर्यो। त्यो अवस्था छ यहाँ। तर अब जनताले आफ्नो जीवधनको सुरक्षा गर्नलाई पनि नसक्ने अवस्था छ। विचार गर्नुहोस् सामान्य प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यू, राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तज्यू, विचार गर्नुहोस् त, यो रातारात एकै दिनमा त खन्नेन होला चोरेर यत्रो क्षेत्रफल। यति खन्नलाई यहाँ 15 दिनभन्दा बढी डोजर चलेको छ, एस्काभेटर चलेको छ, सैकडौँ टिपर चलेको छ यो ठाउँमा। र यो चारैतिर बगैँचा भएको ठाउँ, यहाँ मान्छेले आफ्नो खेत किनेर यहाँ बगैँचा लगाएर राखेको ठाउँ लगेर खनिदियो। के यो यहाँको प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी अनि लाहान इलाका प्रहरी कार्यालय लाहानका डिएसपी, धनगढीका प्रहरी प्रमुख, यहाँ धनगढीमाई नगरपालिकामा भएको इलाका प्रहरी कार्यालयको प्रहरी प्रमुख र यहाँ कसामा भएको प्रहरी चौकीको प्रहरी प्रमुख नमिलिकन यो सम्भव छ? यसरी खनेर लैजाने? सबै बिकेका छन्, सबै मिलेका छन्। र धनगढीमाई नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी सबै मिलेका छन् र सामूहिक रूपमा बाँडी खान्छन्। र यति खनेको हेर्नुहोस्, यो 3 बिघा जग्गा लगभग 30 फिट गहिरो खनिएको छ। देखाइदिनुहोस् त, यो अलिकति त्यहाँ तानेर पनि देखाइदिनुहोस्, नजिकबाट निहालेर हेर्नुहोस्, यो भित्तो हेर्नुहोस्, यो 30 फिट गहिरो छ। 3 बिघा जग्गा 30 फिट गहिरो पार्दाखेरि यहाँ कति घनमिटर माटो उठेर गयो यहाँको ग्राभेल। र यसको कर कति हुन्छ? नेपाल सरकारलाई राजस्व एक पैसा राजस्व तिरेको छैन, आइ गरेको छैन र इजाजत लिएको छैन। बिना इजाजत, वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन, सरकारलाई कर नतिरिकन यस्तो खन्न पाइन्छ? यो अत्याचार छ धनगढीमाई नगरपालिकामा। जनप्रतिनिधि पनि बिकेको छ माफियाहरूको हातमा, कर्मचारी बिकेका छ माफियाहरूको हातमा, प्रमुख जिल्ला अधिकारी, एसपी, सशस्त्रको प्रहरी सबै बिकेको छ। र यो ताण्डव, यो प्रकृति विनाश, यो अविवेकी दोहन चलिरहेछ। राज्यको ध्यान यता जान्छ कि जाँदैन? म धनगढीमाई नगरपालिकाका मेयर शिवशङ्कर महतोलाई सोध्न चाहन्छु, के तपाईँले यस्तै नगरपालिका जनतालाई उपहार दिने हो? यो खाल्टोले एक दिन नगरपालिका, धनगढीमाई नगरपालिकाका जनता धुरधुर रुन्छन्। यो उजाड मरुभूमिकरण कहिलेसम्म? किन यो उत्खनन बन्द गर्नुहुन्न? नेपालभरिमा कहीँ ग्राभेलको आवश्यकता पर्यो भने के धनगढीमाईमै खनिनुपर्छ, त्यो पनि बिना करको? धनगढीमाईमा भएका सबै खाल्टोहरूको मापन गरौँ त, नाप गरौँ त, र त्यसको हिसाब गरौँ त, के कर त्यति पैसा बुझाएको छ नगरपालिकालाई? यो सब चोरी भइरहेछ राजस्व, र सबैले मिलिजुली बाँडी खाइरहेको छ र यस्तो विनाश गरिएको छ। ल त्यो अमेरिकाबाट त्यो मान्छे नेपाल आएर अब को माथि उजुर गर्ने? खनेर त लगिदिइसक्यो जग्गा। के आफ्नो सम्पत्ति नेपालमा छोडेर कतै विदेश जान नपाउने मान्छे अब उसको सम्पत्ति हरण भइहाल्ने? यस्तो अत्याचार भइरहेछ। बेचन शर्मा जो यो ग्राभेलको माफिया हुन्, यिनीमाथि लगाम लगाउन जरुरी छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि आग्रह गर्न चाहन्छु, माननीय गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र यस्ता खाडलहरू तिनले खनेका यी धनगढीमाईमा यस्ता खाडलहरूको सङ्ख्या 100 भन्दा बढी छन्। नेपाल सरकारको राजस्व थलेर उनी अरबपति भइसके। यसरी खाडलै खाडलको समाज छोडेर जाँदैछन्। यसमाथि नियन्त्रण हुन आवश्यक छ। हस्, आजलाई।